लर्ड, यतिखेर चाहिँ म ठ्याक्कै आम्दा हस्पिटलमा छु। साथीभाइ हो, जतिजना परशुरा युट्युब च्यानलमा जोडिनुभएका जतिजना साथीहरू हुनुहुन्छ र साथमा जतिजना जोडिनेवाला साथीहरू हुनुहुन्छ, सबैजना एकमुष्ट गरेर म साथीहरूलाई थम्स गर्न चाहन्छु। यतिखेर चाहिँ म ठ्याक्कै दमकको आम्दा हस्पिटल अथवा खरखरे हस्पिटलमा छु साथीभाइ। किनभने यो खरखरे हस्पिटलमा चाहिँ यतिखेर चाहिँ हाम्रो टिकाराम चिलीगान्टेको नानी चाहिँ बिराम भएकोले गर्दा चाहिँ म यतिखेर चाहिँ खरखरे आम्दामा चाहिँ आइसकेको छु। अथवा हामी विगतका दिनदेखि मङ्गलबारदेखि नै हामी यहाँ छँदैछौँ। आज चाहिँ खुसी छ, किनभने खुसी छ भने चिलीगान्टेको उसको नानीको एड्रिनको चाहिँ उसको नानीको चाहिँ आज चाहिँ डिस्चार्ज भइसकेको छ। हामी डिस्चार्ज भइसकेपछि अब कागजपत्रको प्रक्रियामा गइसकेका छौँ। साथीभाइ हो, आजको यो मेरो जुन आम्दाको भ्लग, जुन हस्पिटलको बसाइ, हस्पिटलको गाह्रोको बारेमा है, सबै बारेमा आज चाहिँ म यहाँहरूको माझमा सम्प्रेषण गर्न लागिरहेको छु साथीभाइ हो। त्यसैले गर्दा चाहिँ म यतिखेर चाहिँ आम्दाको दमकको आम्दा हस्पिटलमा छ। यो जिब्रो पनि के साह्रो बोलेको, ओ गोरु जामा के साह्रो यो जिब्रोले उल्टो उल्टो बोलेको, तर माफ गर्नुहोला। दमकको आम्दा हस्पिटलमा छौँ यतिखेर चाहिँ। यतिखेर चाहिँ ठ्याक्कै यो दमकको आम्दा हस्पिटल हो। यहाँनिरदेखि चाहिँ अब हामी डिस्चार्ज गर्न लागेका छौँ र प्लस घरसम्मको दमक आम्दा हस्पिटलदेखि डिस्चार्ज गरेदेखि घरसम्मको चाहिँ भिडियो यहाँहरूका माझमा म राख्नेछु। डिस्चार्जको समयमा ठ्याक्कै आइयो साथीभाइ हो। प्लस डिस्चार्ज बिरामी चाहिँ को भन्दा चाहिँ यो पोता, तर यो पनि अब लगभग लगभग फाइनै भइसक्यो, फिट एन्ड फाइन भइसक्यो। डिस्चार्जको समय आयो। अहिले नै म कागज पत्र पेपर सबै बनाएर आइसकेको छु। अब पेपर हातमा पर्नु बाँकी छ, त्यहाँदेखि let's go home. ल है साथीभाइ हो,
लागे।
सानो ठुलो आज चाहिँ डिस्चार्ज भएर लाग्यो।
लाग्यो।
त्यसका बाद चाहिँ ठिकै त होला, अनि हस्पिटलदेखि बाहिर निस्कियो। कुल भइरहेछ क्या यिनीहरू आज। आम्दाना त हो, के गर्नु, बसाइ छँदैछ। डिस्चार्ज त भइसक्यो, त्यही भएर त बाहिर निस्केको हामी।
सबै कुरो ठिक छ, खाइन्छ। ल दाजु खोलिदिइहाल्नु।
ल फ्रेस जुस केटाहरू लाग लाग लाग, पेल्टीमारी लाग।
धन्यवाद। अब नानी
अब हामी गयौँ।
आउनुहोस् है।
बिरामी ल्याइयो, घरमा आइयो, ससुरालीमा आइयो, खाना खानालाई रेडी। भाइरल टिकाराम, भाइरल सब्जी, चिसो मासु, चिलीगान्ठे पनि छ, प्लस मिस्त्री पनि छ। अब हामी खाना खान आँटेको। डिस्चार्ज भएर आएपछि त खाना खान आँटेको। किन म जहिले जहिले डिस्चार्ज गर्नु तल नानी हेर्नु जान्थेँ भन्थ्यो थाहा छ, यसकै लागि,
मिस्त्री।
यसकै लागि है, यसकै लागि म जहिले तल गएको। त्यही भएर चाहिँ
ल धन्यवाद।
सेविकाले पनि म नि यसकै लागि नै म दिनै झरेको क्या, यसकै लागि यो खानु पाउनुपर्छ भनेर यसकै लागि झरेको। त्यही भएर चाहिँ म यसकै लागि दमक झरेको। चुलीको हाइवे भन्छ यसलाई, तर हामी चाहिँ यो हाइवे आज चाहिँ हिँडेर आएको। किन हिँडेर आयौँ भने चाहिँ हामी चाहिँ ठ्याक्कै दमक हस्पिटलबाट टिकारामको नानीलाई लिएर डिस्चार्ज गरिकन हामी आइसक्यौँ। प्लस ससुराली घरमा खाना खाइसक्यौँ। अघि योभन्दा अगाडि भिडियोमा तपाईँले देखिसक्नु भएको छ। ससुरालीमा भात खायौँ, भात खाएर चाहिँ हामी ओह्रालो झरेर चुलाचुलीको हाइवे हामी घर जाँदैछौँ। किनभने 5 दिनदेखि हस्पिटलको बसाइले कार्बन डाइअक्साइड लिइरहेको थियो, अलिअलि अक्सिजन मिसेको, तर आजदेखि चाहिँ फ्रेस अक्सिजन नेचुरल एकदम बोट बिरुवाले फालेको अक्सिजन लिइरहेछौँ। हिजो अस्तिसम्म चाहिँ एसीले फालेको अक्सिजन लिइरहेको थियो साथीभाइ। त्यसैले गर्दा हामी चाहिँ फ्रेस जुस जस्तै यस भएर आज चाहिँ आफ्नो घरतिर दमकबाट आइयो। ससुरालीसम्म अटोमा आइयो, ससुरालीदेखि घर जानलाई आज चाहिँ अटो छैन, त्यही भएर हामी हिँडेर जाँदैछौँ। प्लस पछाडि आउँदैछ दुईवटा, प्लस म अगाडि एउटा चाहिँ भिडियो बनाउँदै यहाँहरूलाई भिडियो देखाउन सम्प्रेषण गर्नलाई म अगाडि बढिरहेछु। ल साथीभाइ हो, टिकाराम सर सलाम सलाम।
हजुर सलाम।
कतिको नमजा भइरहेछ आज?
अब नानी चट्ट निको भयो, मिस्त्रीज्यूको सहयोगद्वारा चट्ट आइ पनि पुग्यो होइन।
हजुर,
अब एउटै कुरा छ, मिस्त्रीको च्यानलको जय होस्, थम्स गर्न चाहन्छु, सब्सक्राइब गरिदिनु।
त्योभन्दा उपरान्त चाहिँ ठिकै जे छ ठिक छ होइन?
अबदेखि फ्रेस भइयो, माइन्ड फ्रेस।
बिमा नचल्दा कस्तो लाग्यो?
बिमा नचल्दा 11,000 ऋण बोकेर हिँडेको छु अहिले, ठिकै छ। अब तनाव छ त्यो कुरामा चाहिँ।
गाह्रो भयो?
ए दसैँ पनि मनाउन पाइएन, 5 दिन हस्पिटलको बेडमा पहिलोचोटि दसैँ मनाएको अनुभव भोग्यो मिस्त्रीज्यू।
हजुर, आशिष भेनालाई पनि thanks चाहिँ भन्नुपर्छ है। आशिष भेनालाई thanks भन्नुपर्छ, एन्द्रेसलाई पनि thanks भन्नुपर्छ, किनभने एन्द्रेसले पनि राति राति बाइक दियो, बाइक दिएर बिमा प्रचार गर्न हामी गइयो होइन।
बाइक ससुरालीलाई पनि thanks दिनुपर्छ,
ससुराललाई पनि thanks दिनु पऱ्यो, अनि उता के भन्छ एन्द्रेसलाई पनि thanks दिनु पऱ्यो, आशिष भेना, कमला, सन्देश सर, नानाहरू सबैलाई, सकिला निनीहरू thanks दिनु पऱ्यो।
thanks. सब सन्देश सर, कमलतिर पनि हुनुहुन्छ नानाहरू, सकिला निनी, यतिलाई चाहिँ दिनु पर्यो
उपरान्त चाहिँ के दिनु पऱ्यो त?
स्पेसली thanks. साथसाथै अब त्यहाँ हुन्छ
बाँकी रहनेलाई पनि हामी
thanks.
हरेक कुरामा सहयोग गरेको छ, उसलाई पनि हामी के गर्नुपर्छ?
अब थम्स
थम्स दिनुपर्छ। त्यसैले गर्दा हामी दमकदेखि घुम्दै घुम्दै हामी घरसम्म आइसकेका छौँ।
घरसम्मको घर
अबदेखि उता चाहिँ बिमा चल्छ होला नि?
चल्छ, मिस्त्रीज्यूले बनाइदिनु भयो, अब चल्छ मस्त।
ल ठिक छ, अब मस्त चल्छ।
हजुर आफै बनाऊ,
आफ्नो गाउँ आफै बनाऊ भन्नुको कारण अब चाहिँ हरेक समस्या आफै समाधान गरौँ, कोसिस गरौँ।
समाधान गर्ने कोसिस गरौँ।
त्यसैले गर्दा जतिजना साथीहरू जोडिनु भएको छ सबैले यो भिडियो हेरेर चाहिँ मनोरञ्जन लिनु कि नलिनु?
लिनु पऱ्यो नि त्यो त हो, लिनु पऱ्यो भिडियो हेरेर।
लिनु पर्यो होइन। आजको भिडियोमा चाहिँ सबभन्दा मेन चाहिँ के छ भने नि, अरू बेला चाहिँ अरू अरू कुरा गरिन्थ्यो होइन, आज चाहिँ पोइन्ट टु the पोइन्टमा छौँ क्या।
हजुर आज त
एकदम एकदम होइन नभई नहुने कुराहरू छ आज है, बुझ्नै पर्ने, हेर्नै पर्ने र देख्नै पर्ने कुरा छ है।
आज त त्यो त सबै छ,
पछाडि सेविका पनि आउँदैछ नानी बोकेर,
ज्ञान गुणको कुराहरू छ भिडियोमा मिस्त्रीको। बिमा सम्बन्धी विशेष कुराहरू पनि भनिहाल्नु भयो होइन।
बिमा सम्बन्धी त
बिमा नहुँदा कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ मेरो हालत हेरेर थाहा भएको, त्यही भएर।
अनि हात गलेर होइन,
ल
हात गलेर बिमा नहुँदा पैसा गलेर होइन, अनि बिमा नहुँदा पैसा गलेर, पैसा नहुँदा दिमाग गलेर कति समस्या होइन।
त्यो
त्यही भएर चाहिँ हामीले सबै कुरा बुझ्नु चाहिँ जरुरी छ।
साह्रै गाह्रो, साह्रै गाह्रो, जरुरी छ।
आयो यस्तै छ है साथीभाइ हो।
के गर्नु,
बिरामीको बाउ र आमा ट्याक्कै आफ्नो होम्स, this is homes घरमा आइसकेको छ।
पारीमा पो त
अब यहाँ चाहिँ अब के के गर्छन्, अब लगभग यहाँसम्म ल्याइसकेको छौँ है बिरामीको साथीहरू।
भेला चल्दैन त
गुच्चा भेटे।
साथीहरू चाहिँ यतिखेर चाहिँ ठ्याक्कै सबै नानी बाउ आमा सबै बिदा गरेर चाहिँ हामी सकभर सकभर चिलीगान्टेको घरमा आइसक्यौँ।
लानुपर्छ र बेला त्यो त
अब चाहिँ चिलीगान्टेलाई नानी आमा सबै यहाँ बसेर म चाहिँ फेरि आफ्नो घरतर्फ जानु पर्यो भन्दैछु।
बाटो
ल भाइ हो, सरहरूलाई धेरै धेरै धन्यवाद। घुमियो आइयो खाइयो होइन। अब यस्तै त होला नि, बोल्नु पनि जानिँदैन त्यसका बाद चाहिँ होइन। टिकाराम सर म अब लागेँ अब ल।
ल ल मिस्त्री धन्यवाद। घर त्यहीँ हो, नजिकै हो।
1 किलोमिटर जति टाढा छ घर, अनि अब घर जानु पर्यो, अनि घरमा लन्था गर्नु पर्यो, अनि यस्तै हो।
यात्रा बिहानदेखि हो।
ल लागेँ ल म।
सलाम मिस्त्रीज्यू, सलाम थम्स।
सलाम सलाम, ल सलाम छ मिस्त्रीजी, सलाम सलाम।
हाम्रो सुनिल सरलाई पनि थम्स।
ल थम सेविका पनि लु म जानु पर्यो। कहाँ मुस्कुराइ भनेको, यता हेर न।
तर मोटाउनु पर्यो अरे यो।
यो सेविका यो सिद्रा सुकाइ भयो कि यो अलिक मलाई ठिक लाग्दै छैन, यो साह्रै सुक्यो जिउ।
टिभी हुन्छ भन्ने डर छ अरे।
यो त टिभी भयो भने चाहिँ खरानी हुन्छ, त्यही भएर अलिक ज्यान लाग्नुपर्छ। यो सेविका चाहिँ साह्रै लुते, साह्रै लुते मच्छर, धन्न भुइँ समाएर मात्रै बाँचिरहेछ। भुइँ अथवा भित्ता समाएन भने उडाउँछ यो उडाउँछ हावाले।
यसलाई खुवाउँदा के फाइदा होला?
फेरि धेरै मोटो गरी खुवाउँदा पनि भोलि पर्सि प्रेसर सुगर हरेक लाग्न सक्छ, लुती हुँदा पनि टिभी के के लाग्न सक्छ।
लुत्ती हुँदा पनि टिभी यत्तिको ठिक हुन्छ। क्यामेरा
मेन्टेन गर्नु पऱ्यो क्या, बिचमा मेन्टेन।
यत्तिको ठिक हुन्छ,
ल खासमा चाहिँ 100 प्लस 100को फाइनल जिउ चाहिँ यो हो।
यत्तिको ठिक छ नि बुढाको होइन?
मेरो पनि मोटो छ। ल साथी हो लाग्यो, ल ल सलाम लाग्यो। म पनि अब घर जानु पर्यो, अब भरे भोलि भेटौँला साथीभाइ हो। टिकारामको चाहिँ ठ्याक्कै उसको नानी चाहिँ हस्पिटलबाट घरसम्म ल्याइकन, म चाहिँ घरसम्म ल्याइकन उसको घरमा बिदा गरिकन ससुरालीमा मासु भात खाइकन टिकाराम उसको घरमा छोडिकन म चाहिँ ठ्याक्कै आफ्नो घरतर्फ लागेँ। किनभने अब यत्रो दिन एकैसँगै बस्यो, 5 दिन हस्पिटलमा बस्यो, आइयो खाइयो घुमियो, सबै लजिङ फुटिङ उनीहरूले बिहोऱ्यो, म त यसो बसिदिने मात्रै। तर अब म चाहिँ आजदेखि चाहिँ आफ्नो घरमा आइसकेको छु साथीहरू। अब आफ्नो घरमा आएर घरको लन्था कुखुरा बाख्रा सुँगुर हरेकको लन्था छ नि साथीभाइ हो। त्यही भएर चाहिँ म ठ्याक्कै ठ्याक्कै आफ्नो घरमा आइसकेको छु। एब्रान कहाँ छ हाम्रो एब्रान? माथि रहेछ एब्रान नि, भर्खर माम खाएको। ल ठिकै छ, म चाहिँ ठ्याक्कै आफ्नो निजी निवास आइसक्यो। अब म आफ्नो घरमा आएर घरको सबै लन्था गर्नु पर्यो साथीभाइ हो। त्यसैले गर्दा आफ्नो घरमा आएर बसेर हरेक कुरा काम गरेर सबै मेन्टेन गरेर चाहिँ फेरि गर्नु पर्यो साथीभाइ। साथीभाइ हो, त्यसैले गर्दा तपाईँहरूले यो भिडियो चाहिँ परशुरा युट्युब च्यानल भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। माया सपोर्ट साथ चाहिँ तपाईँहरूले दिनुहोला, किनभने म त एउटा सानो सानो मान्छे हो। तपाईँहरूले मुठी बन्द गरे मर्ने हो, खोले बाँच्ने हो। त्यसैले गर्दा प्लिज तपाईँहरूले चाहिँ मलाई सपोर्ट चाहिँ गर्नुपर्छ। हस् त बाई बाई। अब आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। आउँदो भिडियोमा फेरि भेटौँला। हस् त बाई बाई।